गोर्खाहरूको यो एकताको प्रतीक पनि भयो। यो चाहिँ एकदमै विशुद्ध गोर्खाहरूको लगानी मात्रै छ नि, धरान नगरको लगानी त यहाँ छैन होइन?
छैन छैन। हजुर, मेरो दिपेन्द्र कुमार राई, एक्सक्युजी, र अहिले म चाहिँ यहाँनिर प्राविधिक सल्लाहकार।
होइन। हजुर।
पक्का भूमिपुत्र मेयरको जन्म चाहिँ जब धरानमा भयो नि, त्यहाँबाट मात्रै हरेक कुराको विकासको आशाको मुनाहरू हरेक क्षेत्रमा चाहिँ विकासको आशाको मुनाहरू पलाउन थाल्यो।
ओहो हो। हजुर।
हामीहरूले एउटा त आफ्नो किनेको नम्बरी जग्गा बाटोलाई दिएका छौँ। जुनै पनि घरको गार्जेन अलिकति सकारात्मक सोच भएको छ भने छोराछोरी पनि त्यति नै उत्साहित हुन्छन्। एउटा सही जनप्रतिनिधि भयो भने के के कुरामा कति मान्छे परिवर्तन हुँदो रहेछ। एकजना मान्छे सकारात्मक सोच भएको
हजुर, नैतिक रूपमा समर्थन गर्ने कति पर्सेन्ट चाहिँ जनता छ जस्तो लाग्छ सर तपाईँलाई?
उहाँलाई धेरै मान्छेले अहिले समर्थन गर्नुभएको छ। त्यसले गर्दा जति धेरै उहाँको समर्थनहरू हुनुहुन्छ उहाँ त्यति नै सचेत हुनुपर्छ।
हजुर।
किनभने हरेक मान्छेको विभिन्न आफ्नो आफ्नो दृष्टिकोण, आफ्नो आफ्नो एङ्गलबाट हेराइ सोचाइहरू हुन्छ, एक्सपेक्टेसन हुन्छ, मुखले भन्न नआउला नसक्ला, उहीँ कतै कमी कमजोरी छ भने सुध्रिनुपर्छ।
ओहो। ब्लक उद्योग धरान 11 कल्याण चोकमा चाहिँ हाम्रो सरको ब्लकको उद्योग पनि छ।
मूल पक्ष भनेको चाहिँ भूकम्प निरोधक हो।
अह।
घटीमा 20 देखि लिएर 30% यो सस्तोमा बन्छ।
यो एकचोटि यहाँ माथि जुन दल्दै हुनुहुन्छ नि उहाँहरूले, त्यस पछाडि यसमाथि चाहिँ के राखिन्छ सर?
हजुर हजुर
भयो, यसको आयु चाहिँ कति हुन्छ सर?
हजुर।
यो जुन बनाइँदैछ नि 5 लेयर भनेपछि कति वर्ष चाहिँ थाम्ला अनुमानित छ?
अब यसको आयु त फ्रेन्च पाउडर भन्छ, यो चाहिँ यो फाइबर जुट भन्छ हो।
हजुर, यो पुरै। हजुर।
यो पनि यसमै त्यो चाहिँ लिपेर उ गर्ने हो।
ए हजुर
अनि अर्को छ यो रोबिङ फाइबर पनि भन्छ, WR पनि भन्छ।
हजुर।
यो चोर्दै चोरिँदैन यो नै हो।
यो चाहिँ तान्ने चुड्ने छोडिने। यसमा यी सम्पूर्ण कुरा चाहिँ मिक्स गरेर
हजुर हजुर, मिक्स गरेर केमिकल यो लिक्विड हानेर लिपेर त्यस्तो हो।
हानेर यहीबाट बनेको सबै।
हजुर।
अत्यन्तै राम्रो पो हुने रहेछ त यो त। ल हेर्नुहोस् दर्शक महानुभावहरू, तपाईँहरूले यहाँनिर देखिराख्नु भएको छ गोर्खा चौतारी। ल हेर्नुहोस्, मेरो देवहाङ रहेछ सर। आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। यति बेला भने म गोर्खा चौतारी लिएर आएको छु दर्शक महानुभावहरू। यहाँ कसरी काम हुँदैछ पछिल्लो चरणमा भन्ने तपाईँहरूलाई पुनः एउटा नयाँ अपडेट गर्नका लागि आएको छु दर्शक महानुभावहरू। यहाँनिर बाटोमा अत्यन्तै राम्रो तरिकाले रड बुनिराखेको छ। तपाईँहरूले यहाँनिर वरिपरि देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। गोर्खाहरू विशेष गरेर ब्रिटिस, सिङ्गापुर र इन्डियन आर्मीहरूको लगानीमा या भनौँ उहाँहरूको सहयोगमा यो अत्यन्तै सुन्दर ढङ्गले बनिराखेको छ दर्शक महानुभावहरू। यहाँनिर तपाईँहरूले यति बेला देख्न सक्नुहुन्छ यहाँ रड बुन्ने काम भइराखेको छ। यो अत्यन्तै राम्रो तरिकाले यो बाटो यति बेला यहाँ निर्माण को चरणमा छ दर्शक महानुभावहरू। नमस्कार हजुर सर, नमस्कार।
नमस्कार नमस्कार।
अब सम्भवतः गोर्खा चौतारीको छाना लाउने काम पनि निरन्तर भइराखेको देखियो यहाँनिर होइन?
हजुर
र विशेष गरेर चाहिँ यहाँ तलतिर बाटो अत्यन्तै सुन्दर ढङ्गले यहाँ रड बुन्ने काम पनि भइरहेको रहेछ।
हजुर, हुँदैछ।
यो कति समय जस्तो लाग्ला सर अब यो छाना लाउने काम विशेष गरेर चौतारीको?
छाला लाउने काम त अब यो धेरै छैन होइन, दुईवटा सकिसकेको छ।
हजुर
अब यसलाई अलिअलि थप्न बाँकी छ र अब दुईवटा हुँदैछ। यसले त धेरै टाइम लिँदैन, अब धेरै भनेको 2 हप्ताभित्र कम्प्लिट भइहाल्छ। तर योभन्दा मुनिको यो छ नि अरू, यो रेलिङको काम चाहिँ अलिकति लामो छ।
हजुर हजुर
यो यसको जुन जहाँनिर यो हिँड्ने चौताल माथिको भित्र बाहिर दुई लाइनमा रेलिङ जाने हुनाले त्यो लाउने काम अलिक त्यसले चाहिँ टाइम खान्छ।
हजुर
त्यस पछाडि तपाईँको अर्को टाइल, यो सबैतिर हाम्रो टाइल लगाउने हो, त्यसले चाहिँ अलिकति टाइम खाने हो। अरू बाँकी भनेको अब निर्माण हुने संरचनाहरू चाहिँ उठिसकेको छ। अब यसैलाई टालटुल गर्ने होइन, यसलाई सुन्दरता थप्ने, फिनिसिङ गर्ने कुराहरू मात्रै बाँकी छ।
हजुर
त्यसले गर्दाखेरि अब हाम्रो सायद अब 1.5 महिनाभित्रमा, अहिले फागुन चैत वैशाख 1.5 महिनाभित्र धेरै कुरा सकिसकेको हुन्छ।
सकिसकेको हुन्छ।
धेरै कुरा सकिएको हुन्छ।
अब यो चाहिँ विशेष गरेर भूपू ब्रिटिस, सिङ्गापुर र इन्डियन आर्मीको लगानीमा यहाँ भूपू गोर्खाहरूको यो एकताको प्रतीक पनि भयो।
हजुर, एकदम।
यो अहिले जुन बाटो बनिरहेछ यो पनि यो गोर्खा चौतारी भित्रकै लगानीमा बनिरहेछ या फरक छ यो चाहिँ?
हजुर। यसैको पार्ट हो।
हजुर
यो किनभने यो सुरुमा चाहिँ हाम्रो अलिकति के थियो भने सानो सानै चौतारीको मात्रै योजना थियो, तर पछि अब धेरैजनाको सहभागी हुनाले हामीहरूलाई यो अरू प्रोजेक्ट पनि बढेर गयो र यो बनाउने अवसर जुर्यो भनौँ होइन।
चौतारी मात्रै बनाउने। हजुर हजुर
यो बाटो भयो, यो पछाडिको अलिक ठुलो यो बजेटको, त्यस पछाडि अर्को यहाँ माथि एउटा हट पनि बन्दैछ, त्यो छ।
हजुर, बन्दैछ।
ठुल्ठुलो यो तिनवटा संरचना हो। त्यसको अतिरिक्त सानो सानोहरू त अरू पनि छ, अब 5-6 वटा सानो संरचनाहरू, तर मुख्य चाहिँ यो तिनवटा ठुल्ठुलो संरचना बन्दैछ। र यो चाहिँ अब हाम्रो सहभागिता धेरै भएको कारणले गर्दाखेरि यो सबै हामीहरूले निर्माण गर्ने अवसर पाइयो भनौँ न।
यो चाहिँ एकदमै विशुद्ध गोर्खाहरूको लगानी मात्रै छ नि, धरान नगरको लगानी त यहाँ छैन होइन?
छैन, छैन, एकदम
विशुद्ध गोर्खाहरूको लगानीमा बनिँदैछ।
हजुर, एकदम यो चाहिँ
यो ऐतिहासिक पनि रहने भयो। तपाईँको अलिकति परिचय पनि दिनुहोस् न हजुर, यत्रो कुरा जानकारी गराउनु भएको छ होइन?
हजुर, मेरो दिपेन्द्र कुमार राई, एक्सक्युजी, र अहिले म चाहिँ यहाँनिर प्राविधिक सल्लाहकार, हजुर, प्राविधिक सल्लाहकारको रूपमा काम गरिरहेको छु।
हजुर, ए तपाईँ हुनुहुन्छ। हजुर,
र यहाँ हाम्रो प्रोजेक्ट म्यानेजर गोपाल राई हुनुहुन्छ र साइट इन्जिनियर हाम्रो डम्बरजी हुनुहुन्छ र म, हामी तिनजना भएर यहाँ।
अँ हजुर। यो अब हजुर त धरान निवासी नै हुनुहुन्छ।
हजुर, तर नै
हजुरले कहिले सोच्नु भएको थियो यो श्रम संस्कृति पार्कमा हामी गोर्खाहरूले पनि, भुपू गोर्खाहरूले पनि यत्रो चाहिँ संरचना या हाम्रो एकताको प्रतीकको निम्ति या गोर्खाको सम्झनाको निम्ति यो किसिमको संरचना निर्माण गर्छौँ भन्ने कुनै दिन याद सम्झिनु भएको थियो तपाईँ?
होइन, यो थिएन, यो कल्पना नै गरिएको थिएन।
हजुर।
किनभने बल्ल त जब हाम्रो एउटा कस्तो भनौँ, पक्का भूमिपुत्र मेयरको जन्म चाहिँ जब धरानमा भयो नि, त्यहाँबाट मात्रै हरेक कुराको विकासको आशाको मुनाहरू हरेक
ओहो हो, अँ
क्षेत्रमा चाहिँ विकासको आशाको मुनाहरू पलाउन थाल्यो र त्यसैको यो एउटा नतिजा भनौँ होइन।
हजुर।
यदि उहाँको ठाउँमा अरू कोही पुरानो जस्तै मेयर आएको भए यो कुराहरू सपनै हुन्थ्यो अथवा यो कुनै कसैको परिकल्पनामै आउने थिएन। त्यसले गर्दाखेरि अब यसको पनि भनौँ न हाम्रो मेयरकै उपज भन्नुपर्छ।
बडो एक्टिभली लाग्नुभयो नि पछाडि पछिल्लो चरणमा त यहाँनिर धराने नागरिकहरू, विशेष गरेर भुपू गोर्खाहरू, तपाईँहरूको त हुनु त योभन्दा अगाडि पनि हरेक भौतिक निर्माण संरचना निर्माणमै बाटोघाटोको हरेक विषयमा 50% या 40% योगदान त थियो नै बाटोघाटोमा होइन?
हजुर, बाटोघाटो पछि त्योभन्दा बढी लाग्छ मलाई, किनभने हामीहरूले एउटा त आफ्नो किनेको नम्बरी जग्गा बाटोलाई दिएका छौँ, अझै दिइरहेछौँ, अनि त्यसको हामीले कर पनि तिरिरहेछौँ अझैसम्म, त्यस लगतकट्टा भएको छैन।
हजुर। ओहो, तिरिरहेछौँ। अँ
प्लस त्यो बाटो निर्माण हुँदाखेरि 40% पनि दिएको छ भनेपछि त्यो त झनै तपाईँको हाम्रो त लगभग 80% हो भन्न मिल्छ होइन, मिल्दैन र?
हो, मिल्छ, देखिन्छ, किनभने तपाईँहरूले कर पनि तिरिराख्नु भएको छ।
हजुर, त्यो जग्गा त हाम्रै हो, कर पनि अझै तिरिरहेछौँ, बाटो त सार्वजनिक भयो, तर नीतिगत ढङ्गले त हाम्रो लगत कट्टा भएको छैन।
भयो, भएको छैन,
त्यसले गर्दा त हामीहरूले कर तिरिरहेको छौँ, हाम्रो नभरे जग्गामा सार्वजनिक बाटो भइरहेछ। त्यसले गर्दा त्यहाँ हाम्रो त्यो अझै मलाई लाग्छ 80%भन्दा बढी चाहिँ लगानी भएको छ। किनभने योभन्दा अगाडिको कामहरू पनि त अब यो अहिलेको हाम्रो मेयरजी आएपछि मात्रै थाहा भयो कि बाटोको थिकनेस, त्यसैबाट हामी हिसाब गर्न सकिन्छ त्यो बाटोमा कति बजेट छुटिन्थ्यो र कतिको त्यो बजेट त्यहाँ लागु हुँदो रहेछ भन्ने कुरो त्यो हिसाबले हो भने हाम्रो तपाईँको झन्डै 90% नै हो।
छुटिन्थ्यो, मापदण्ड हरेक कुराहरू पनि बुझ्नुभयो।
बुझ्यो नि त। अब जस्तै तपाईँको न्यूनतम 1.5 इन्ची रहेछ भने पहिला 0.75 इन्ची मात्रै बन्थ्यो जहीँ पनि, होइन र?
हो। मेयर साम्पाङ आउनु भए पश्चात अलिक हजुरहरू जस्तो भुपू गोर्खा आर्मीहरूको पनि आँखा खुलेको हो या के छ सर यो?
होइन, यो चाहिँ यस्तो अलिकति के भन्नु म चाहिँ चाहन्छु भने अलिकति तपाईँको घरको गार्जेन, जुनै पनि घरको गार्जेन अलिकति सकारात्मक सोच भएको छ भने छोराछोरी पनि त्यति नै उत्साहित हुन्छन्।
हुन्छन्।
गार्जेनको पछाडि लाग्ने, गार्जेनलाई सघाउने, गार्जेनले फलोअप गर्ने, उसको हरेक चिज त्यस्तै होला
हजुर। तपाईँहरूको मनभित्र थुप्रै कुरा गर्ने इच्छा चाहिँ थिएछ पहिला पनि, तर यसले चाहिँ अझै एकता बनायो नि त।
थियो। यसलाई एकता बनाएर त्यो हामीसँग भएको हामीलाई चाहेको कुरालाई यहाँ फिजिकल्ली बाहिर देखाउन पाइयो भनौँ न, मेन्टल्ली हरेक चिज, हरेक चिजले होइन, भौतिक रूपमा भनौँ न अगाडि उत्रिन पाइयो, त्यो मौका पाइयो भनौँ।
किन फिजिकल्ली, मेन्टल्ली, इकोनोमिकल्ली हरेक हिसाबले तपाईँहरू त लागिराख्नु भएको छ। हो। कस्तो लाग्छ अब तपाईँहरूले त धरान नगरमा यति चाहिँ राम्रो जनप्रिय नेता पाउनुभयो, मेयर पाउनुभयो, उहाँको परिकल्पनामा थुप्रै कुराहरू संरचना निर्माणको कुराहरूदेखि लिएर सचेतनाको हरेक कार्यक्रमहरू पनि भइरहेछन्।
हजुर, हुँदैछ।
जनप्रतिनिधि कस्तो हुनुपर्छ होला तपाईँको विचारमा, देशमा परिवर्तन ल्याउनका लागि या समाज परिवर्तनका निम्ति जनप्रतिनिधि कस्तो हुनु पर्ला?
यो अहिले यसले हामीलाई के पनि देखाइरहेछ भने एउटा सही जनप्रतिनिधि भयो भने के के कुरामा कति मान्छे परिवर्तन हुँदो रहेछ। एकजना मान्छे सकारात्मक सोच भएको मान्छे लिडर भयो भने त्यो एरियाभित्र सिँगै त्यसले कति प्रभाव पार्दो रहेछ भन्ने कुरो त प्रत्यक्ष अहिले हामीले सबैले देख्न पाएका छौँ नि, होइन र?
हजुर हजुर हजुर
इभन हामी यहाँ बस्ने मात्रै होइन, बाहिर विश्वमा छरिएर बसेका चासो लिनेहरू सबैले देख्न पाएको छ।
हजुर हजुर
त अब यो भनिराख्नु पर्ने कुरै होइन, यो सर्वविदितै छ, सबैलाई थाहा छ।
हजुर।
त्यसले गर्दाखेरि अब यहाँ भनौँ, के अरे धनगढी भनौँ, काठमाडौँ भनौँ, एकजना मान्छे सही नेतृत्व, सही सोच भएको नेतृत्व आयो भने चाहिँ देश कसरी परिवर्तन हुँदो रहेछ अथवा एउटा हिँड्नुपर्ने ट्र्याकभन्दा कति बाहिर गइरहेको थिएछ भन्ने कुरो यसले चाहिँ ज्वलन्त एउटा उदाहरण दिए जस्तो लाग्छ मलाई।
ओहो।
यदि पहिलादेखिकै चाहिँ नेतृत्वकर्ताहरू, हाम्रो राजनीतिक प्रतिनिधिहरू यस्तो खालको सोच भएको भए सायदै अब यो चिजहरू कति वर्ष अगाडि बनिसक्ने थिएछ त, होइन र?
ओहो, त्यो देखिन्छ। अब हजुर पनि सम्भवतः जीवनको केही वर्षहरू त लाहुरे जीवनमा बिताउनु भएको छ,
त्यो देखियो नि। हजुर, बिताइयो।
तर धरानको पुरानो बासिन्दाको हिसाबले त धरान त नेपाल कम्युनिस्ट पार्टी एमालेको गढको रूपमा पनि चिनिन्थ्यो होइन?
हजुर हजुर,
एमाले भनेर चिनिन्थ्यो नि त धरान त, कम्युनिस्टहरू धेरै छन् भनेर।
चिनियो। हजुर।
अब आगामी आउने दिनहरूमा के होला हजुर? तपाईँ पनि कुनै पार्टीसँग त रिलेटेड हुनुहुन्थ्यो होला विगतमा, होइन?
होइन, म चाहिँ कुनै पार्टीसँग रिलेटेड थिइनँ, किनभने म एउटा सानोतिनो व्यवसाय गर्ने मान्छे हो।
भोटर्स मात्रै हुनुहुन्थ्यो। अह अह
त्यसले गर्दाखेरि एउटा व्यावसायिक मान्छे कुनै पार्टीको झन्डा र झोला बोकेर हिँड्नु त्यति उचित हुँदैन, किनभने व्यवसाय चलाउने मान्छे भनेको सबैहरू सबै समान रूपमा व्यवहार गर्नुपर्ने हुन्छ।
हजुर। अह
जब एउटा कुनै उसमा ट्याग लागेपछि त्यसलाई चाहिँ त्यतैतिर दोहोरिने अथवा त्यसले घिसार्ने उसतिर लान्छ। त्यसले गर्दा म चाहिँ पहिल्यैदेखि स्वतन्त्र हो, पहिल्यैदेखि म स्वतन्त्र हो।
स्वतन्त्रै हुनुहुन्थ्यो। तपाईँको हिसाबले धराने नागरिक हुनुभएको हिसाबले मेयर साम्पाङलाई नैतिक समर्थन गर्ने धराने कति जनता होला? यदि फिजिकल्ली नआउनु भए पनि श्रमदानमा सबै त उपस्थित हुनुहुन्न होइन, देखिँदैन, तर नैतिक रूपमा समर्थन गर्ने कति पर्सेन्ट चाहिँ जनता छ जस्तो लाग्छ सर तपाईँलाई धरानमा?
अब अहिले यहाँनिर अब यति नै त ठ्याक्कै अब म त्यति राजनीतिकमा गहिरिएर चासो पनि लिएर हिँड्दिनँ, कुन पार्टी कति के छ भन्ने कुराहरू हल्का फुल्का यसो हेर्दाखेरि यसो हेर्ने मात्रै हो। तर पनि अहिले मलाई लाग्छ मोर देन 50% चाहिँ सायद यो मान्छेले विभिन्न एङ्गलबाट हाम्रो मेयरको समर्थकहरू हुनुहुन्छ जस्तो लाग्छ। किनभने उहाँहरू राजनैतिक रूपले नभएर यो नगरभित्रको एउटा नेतृत्वकर्ताले दिनुपर्ने सुविधा, जनताप्रतिको उत्तरदायित्व के कति निर्वाह गर्नुभएको छ र यो 2-2.5 वर्षभित्रको उहाँको क्रियाकलापले मान्छेलाई त्यति 50% बढीको चाहिँ मन जित्नु भयो कि भन्ने मेरो अड्कल हो, अनुमान हो।
लाग्छ। हजुर, अब धेरै कुरा राम्रो कुरा र अत्यन्तै पोजिटिभ कुरा आएको छ। तपाईँले मेयर साम्पाङलाई तपाईँको तर्फबाट, व्यक्तिको तर्फबाट सल्लाह दिनु पर्यो भने के चाहिँ उहाँले नगर्दा हुन्छ होला जस्तो लाग्छ?
उहाँले नगर्नुपर्ने मान्छे हो, अब गर्दै जाँदा गल्ती हुन्छ कि मान्छेबाटै, तर अब के हुन्छ भने मान्छे जति ठुलो पदमा गयो, जति धेरै मान्छेले विश्वास गरे उति जिम्मेवारी बढेको महसुस हुन्छ, होइन?
किनभने मान्छे हो, सबै कुरा हुन्छ, पर्छ। ओहो।
त्यसले गर्दाखेरि सुरुवातमा उहाँ एउटा चुनावै जित्ने मात्रै सोचमा हुनुहुन्थ्यो भने कति मान्छेले मलाई विश्वास गर्ला र भन्ने सोचमा हुनुहुन्थ्यो भने अहिले उहाँले उहाँको कामले र उहाँको इमान्दारिता र विश्वसनीयताले गर्दाखेरि उहाँलाई धेरै मान्छेले अहिले समर्थन गर्नुभएको छ। त्यसले गर्दाखेरि जति धेरै उहाँको समर्थनहरू हुनुहुन्छ उहाँ त्यति नै सचेत हुनुपर्छ।
हजुर।
किनभने हरेक मान्छेको विभिन्न आफ्नो आफ्नो दृष्टिकोण, आफ्नो आफ्नो एङ्गलबाट हेराइ सोचाइहरू हुन्छ, एक्सपेक्टेसन हुन्छ, मुखले भन्न नआउला, नसक्ला, तर यसो गरिदिए हुन्थ्यो भन्नेको त एउटा मान्छेले स्टडी गर्न सक्छ नि त।
ओहो। सक्छ।
उहाँको पदले जनताले के चाहेको छ भन्नेको उहाँ जतिको मान्छेले बुझ्नुपर्छ।
ओहो।
र त्यसले गर्दाखेरि उहाँले कसैले यो गर त्यो गर भन्नुभन्दा पनि जनताले के चाहेको छ त्यो चाहिँ बुझेर उहाँले आफैले आफूलाई कहीँ कतै कमी कमजोरी छ भने सुध्रिनुपर्छ। त्यो चाहिँ मेरो सुझाव।
त्यति भन्नुहुन्छ कि जाँदा जाँदै यहाँदेखि सन्देश पठाइदिनुहोस् न सर अन्तिममा, के भन्नुहुन्छ हजुर?
अब सन्देश भन्नाले के छ भने अब हाम्रो यो गोर्खा चौतारीको कुरालाई सन्दर्भलाई लिने हो भने यहाँनिर अब हामी जे जे जति भोकहरू छौँ हामीले आफ्नो आफ्नो क्षेत्रबाट आर्थिक, नैतिक, भौतिक देखि लिएर प्राविधिक कुराहरू चाहिँ हामीले आफ्नो क्षेत्रबाट सक्दो हामीले यसलाई छिटो र राम्रो सक्ने कोसिस गरिरहेछौँ।
हजुर हजुर
त्यसले गर्दाखेरि यसको लागि जो जसले प्रतीक्षा गरिरहनु भएको छ त्यो समय र त्यो घडीलाई अझै निरन्तर प्रतीक्षा गरिदिनु होला।
हजुर
हामीले जति सक्दो यसलाई यसको सुन्दरीकरण गरेर यसको सुन्दरतामा निखार ल्याएर तपाईँहरूलाई हामी एक दिन अवश्य नै देखाउन सफल हुनेछौँ।
देखाउनु। अब सर फर्केर युकेतिर चाहिँ जानुहुन्न?
युके त म गएकै छैन। 50 सालमा यहाँ रिटायर भएर आएपछि मैले 53 सालदेखि यहीँ व्यवसाय सञ्चालन गरेर बसेको हो।
ए धेरै पहिले नै भनेछ तपाईँले छोडिसक्नु भएको रहेछ।
त्यसले गर्दा मैले उता जाने सोच पहिल्यैदेखि त्यागेर होइन, मेरो सबै परिवार यता बाहिर भन्नाले बेलायत छैन, यता जापानतिर छ।
परिवारहरू चाहिँ हुनुहुन्छ होला बाहिरतिर? ए ल धन्यवाद छ सर, तपाईँ त बडो अवसर प्राप्त गर्नु हुँदाखेरि धेरै हराउँछन्, तपाईँ चाहिँ नेपालमै व्यवसाय गरेर बस्नु भएको रहेछ।
हजुर, यो ब्लकहरू सबै मेरो उत्पादन हो।
धन्यवाद छ हजुर समय र संवादका निम्ति। ए यिनीहरू सबै यो ब्लक, ए हजुरको यो तपाईँको यो कम्पनी, हाम्रो सरको यहाँनिर कम्पनी म सर सँगसँगै देखाइदिन्छु।
हजुर, यो हो, मेरो फ्याक्ट्री यो हो। हजुर हजुर हजुर
फ्यामिली इन्टरलकिङ ब्लक उद्योग धरान 11 कल्याण चोकमा चाहिँ हाम्रो सरको ब्लकको उद्योग पनि छ।
हजुर हजुर
यदि तपाईँहरूलाई आवश्यकता परेमा चाहिएमा उहाँलाई सिधा सम्पर्क पनि गर्न सक्नुहुन्छ।
हजुर।
हजुरको जाँदा जाँदै नम्बर पनि छोडिदिनु सर मिडियामा।
मेरो नम्बर तपाईँको 9842038449 हो र यहाँहरूलाई आवश्यक पर्दाखेरि यो नम्बरमा सम्पर्क गर्नुहोला।
हजुर
र अब यहाँ धेरैजना भिजिटमा आउनु भएको छ।
हजुर।
यहाँ यो प्रोजेक्ट सुरु भएपछि धेरैजना मेरो सम्पर्कमा आएर लगी पनि सक्नु भएको छ।
ए लगी पनि सक्नु भएको किनभने अत्यन्तै राम्रो पनि देखिन्छ।
हजुर, लगिसक्नु। हजुर, यो राम्रो छ। यसको तपाईँको राम्रो पक्ष भन्दा पनि यसको सबैभन्दा मूल पक्ष भनेको चाहिँ भूकम्प निरोधक हो।
अह
जस्तो तपाईँको यो चाहिँ जब 72 सालको भूकम्प पछाडि गोर्खाको त्यो पारपाकमा ठुलो क्षति पुर्याए पछाडि अब भूकम्प निरोधक घर निर्माण सामग्री के प्रयोग गर्ने भन्ने कुरामा चाहिँ नेपाल सरकारले नै यसलाई चाहिँ अगाडि 74 सालमा ल्याएको।
हजुर हजुर। ओहो ओहो ओहो।
त्यहाँबाट हामीहरूले पनि यो कुरालाई हेरे पछाडि हामीहरूले चाहिँ अनि यसको व्यवसाय सुरु गरे हो। यो तपाईँको यसको तिनवटा कुरा मुख्य छ, चारवटा कुरा।
हजुर
एउटा चाहिँ तपाईँको भूकम्प निरोधक, सुरक्षित ज्यानधनको सुरक्षा हुन्छ भूकम्प आउँदा पनि।
हजुर। अह हजुर।
दोस्रो कुरो तपाईँको यो हेर्दाखेरि राम्रो, धेरै राम्रो इँटाको तुलनामा।
धेरै राम्रो छ।
तेस्रो कुरो इँटाको तुलनामा झन्डै तपाईँको घटीमा 20 देखि लिएर 30% यो सस्तोमा बन्छ। अनि चौथो कुरो यो चाहिँ तपाईँको वातावरणीय मैत्री हो।
वातावरण मैत्री। अह
त्यस कारणले यो चारवटा मुख्य यसको चाहिँ आधार हुनाले हामीहरूले यसलाई उत्पादन गरे हौँ।
गर्नुभएको छ।
हजुर, यसलाई हामीले लगभग 6 महिनाभन्दा बढी मैले रिसर्च गरेँ यो नै किन गर्ने भन्ने विषयमा।
ए हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि त्यसरी हामीले यो चाहिँ अहिले गरिरहेछौँ र सबैजनालाई सेवा दिने हाम्रो सोच छ।
हुन्छ। र सार्वजनिक ठाउँमा पनि यहाँनिर श्रम संस्कृति पार्कभित्र पनि त्यही तपाईँकै कम्पनीको ब्लक प्रयोग गर्नुभएको छ।
आइदिनु होला। हजुर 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 हजुर, ल्याउनु हुँदैछ।
हस् धन्यवाद छ सर समय र संवादको निम्ति धेरै धेरै धन्यवाद छ हजुर।
हस्, thank you. हजुर, हुन्छ, हस्, thank you.
ल हेर्नुहोस् यो चाहिँ सर कलर,
कलर होइन, यो रेजिन भन्छ।
एहे
यो जुटहरूलाई चाहिँ यसले टाल्ने हो।
ए यस्तै टाल्ने सर।
यो फाइबरको जुटहरू।
ए हजुर। ल हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, अत्यन्तै सुन्दर ढङ्गले यहाँनिर काम भइराखेको छ गोर्खा चौतारीमा। ल हेर्नुहोस्,
के च्यानल हो दाजु तपाईँ?
मेरो देवहाङ रहेछ सर। ल हेर्नुहोस् त आदरणीय दर्शक महानुभावहरू, अत्यन्तै सुन्दर ढङ्गले यहाँनिर यो लगाइँदो रहेछ। यो यति भएपछि सक्ने हो कि यसमाथि चाहिँ के राखिन्छ सर?
अब यसमाथि अझै एकवटा आउँछ, त्यो चाहिँ फिनिसिङ टच भन्छ।
हजुर। ए ल हेर्नुहोस्, यो तरिकाले गोर्खा चौतारीमा अत्यन्तै धमाधम काम भइरहेको जानकारी गराउन चाहन्छु। यो पछिल्लो चरणको अपडेट हो दर्शक महानुभावहरू, थुप्रै कामहरू यहाँनिर भइरहेको तपाईँहरूले देखिराख्नु भएको छ। बडो यो रहेछ, यो चाहिँ कहाँदेखि?
यो इन्डियादेखि नै आउने हो, इन्डियादेखि आउने हो।
यता आयात भयो त सर? ए इन्डियादेखि। यो एकचोटि यहाँ माथि जुन दल्दै हुनुहुन्छ नि उहाँहरूले, त्यस पछाडि यसमाथि चाहिँ के राखिन्छ सर?
हजुर हजुर। त्यसमाथि केही बस्दैन, त्यो दलिसकेपछि त्यो सबै लिपिन्छ, एकदम राम्रो हुन्छ।
हजुर,
त्यसमाथि पछि यस्तै एउटा कुनै लिक्विडै हानेर चाहिँ दलिन्छ पछि लास्टमा।
त्यस पछाडि चाहिँ सकियो। भनेपछि यहाँ त कति लेयर छ सर यो?
हजुर सक्यो। यसमा 5 लेयर।
5 लेयर।
हजुर
अब तपाईँहरू अनुभवी हुनुहुन्छ होइन, यो चाहिँ घाम पानीदेखि त अब केही नै नहुने भयो।
हजुर
यसको आयु चाहिँ कति हुन्छ सर यो जुन बनाइँदैछ नि?
हजुर।
5 लेयर भनेपछि कति वर्ष चाहिँ थाम्ला अनुमानित छ?
अब यो यसको आयु त 100 वर्ष त त्यतिकै नाग्छ नै होला, किन नगरे कलर चाहिँ गर्नु पर्यो।
मेन्टेनेन्स नगरिकन? हजुर।
कलर गर्दाखेरि चाहिँ के हुन्छ भने यसलाई सबै भित्र एकदम मजबुतै रहन दिन्छ नि, उँभो हुन दिँदैन, मकिन दिँदैन।
ओहो, मकिन दिँदैन।
र पनि अब डाइरेक्टै पानीमै बसिराख्दा नि त्यस्तो के मकिने डरहरू खासै हुँदैन, किनभने यस्तो यो फाइबरको ट्याङ्कीहरू धेरै छ नि, पानी ट्याङ्कीहरू।
हजुर हजुर।
अनि अब तपाईँको नर्मल साधारण कतिवटा घर अथवा फ्याक्ट्री कुनै कुनैतिर पनि माथि छानामा एउटा लाएको हुन्छ क्या, नर्मल त्यो सेतो देखिने उज्यालो देखोस् भनेर, त्यो पनि यस्तैको हो।
हो, उज्यालो देख्ने।
त्यो चाहिँ नर्मल बनाएको हुन्छ, एक कोट मात्र पातलो लाएर, र पनि त्यो कति टिकिरहेको हुन्छ होइन।
हजुर,
अब यो त हाम्रो त दह्रो 5 कोट लगाएको छौँ यस्तो त।
त्यत्तिकै भुपू सैनिकहरूले बनाएको होइन होइन?
अनि हजुर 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 हजुर
यहाँनिर पिठो पनि देखिन्छ, यो चाहिँ पनि देखिन्छ होइन?
हजुर हजुर।
यो पिठो चाहिँ के हो सर वास्तवमा? यो यसैलाई घोल्ने हो?
यो यसलाई फ्रेन्च पाउडर भन्छ। यो चाहिँ तपाईँको के हुन्छ भने यो यसमा कुनै कुनै पुटिङ भन्छ नि, पुटिङ गर्ने कामहरू यसले गर्छ।
हजुर हजुर हजुर।
यो चाहिँ अब घोलेर मोटो हिलो जस्तो बनाएर पुटिङ गर्ने काम।
ए काम गर्यो। अब यो चाहिँ छ नि सर, अब सबैजनालाई अलिकति अपडेट गराएपछि पक्कै राम्रो तरिकाले।
हजुर यसले। हजुर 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 हजुर।
यो त गरम पनि रहेछ, यो चाहिँ के छ सर यो पुरै?
यो फाइबर जुट भन्छ हो, यो पनि यसमै त्यो चाहिँ लिपेर उ गर्ने हो।
हजुर। ए हजुर
अनि अर्को छ यो रोबिङ फाइबर पनि भन्छ, WR पनि भन्छ।
हजुर।
यो दह्रो, यो तपाईँको चुडिँदैन पनि, हुँदैन पनि।
अँ
अब यो चुडाउनै सकिँदैन, यत्रो धागो छ होइन, तान्नै सकिँदैन यो।
हजुर। यो जति भए पनि यो चाहिँ तान्ने चुड्ने चुडिँदैन।
यो चुड्दै चुडिँदैन यो। अनि यो लाएपछि झन् दह्रो हुन्छ, यताउति फाट्ने उ गर्ने केही हुँदैन।
भनेपछि त तपाईँको त्यो हामीले चाहिँ फाइबर जुन प्रयोग गर्छौँ यहाँ जति गरिएको छ नि, यसैबाट बनिएको त यही हो।
हजुर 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 हजुर। यही यिनीहरू नै हो।
यसमा यी सम्पूर्ण कुरा चाहिँ मिक्स गरेर
हजुर हजुर। मिक्स गरेर केमिकल यो लिक्विड हानेर लिपेर त्यस्तो हो।
हानेर यहीबाट बनिएको सबै।
हजुर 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 हजुर।
यो त हेर्दाखेरि त माकुराको जालो जस्तो रहेछ नि त। ल हेर्न साधारण दर्शक महानुभावहरू, नयाँ कुरा पनि सिकिँदैछ र उहाँले धेरै जानकारी गराउनु भएको छ सर।
हजुर हजुर हजुर।
भनेपछि तपाईँ धमाधम काममा हुनुहुन्छ है?
काममा धमाधम। अब यो छाना लगाइसक्नु पर्ने छिटै भन्ने छ।
हजुर,
अब एउटा बाँकी छ, यो दुईवटा त लगाइसकेको छ।
लगाइसक्नुभयो।
अब यो छानाको भाग पनि देखाउनु न, लगाइसकेपछि अब यस्तो यस्तो बन्यो।
हजुर हजुर। अँ ओहो, अत्यन्तै राम्रो पो हुने रहेछ त यो त। ल हेर्नुहोस्, छानाको भाग पनि यो मुनिबाट माथिबाट पनि यस्तै रहन्छ, देखिने यस्तै हो।
देखिने यस्तै हो।
ल यस्तो छ। ल धन्यवाद छ हजुर, जानकारीको लागि धन्यवाद छ।
हुन्छ हुन्छ।
ल दर्शक महानुभावहरू, तपाईँहरूले यहाँनिर देखिराख्नु भएको छ गोर्खा चौतारी यो यस्तो छ। यहाँ बिचमा केही राखिँदैछ, त्यो पछिल्लो समयमा अपडेट गर्दै नै छु दर्शक महानुभावहरू। यहाँनिरको यो वरिपरिको यो सुन्दर दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। गोर्खा चौतारीको यो पछिल्लो अपडेट हो दर्शक महानुभावहरू। थुप्रै कामहरू यहाँनिर भइसकेको छ, काम मात्रै भएको छैन, अत्यन्तै चाहिँ गुणस्तरीय काम भएको पनि जानकारी गराउन चाहन्छु।